साथीभाइहरू, पथरी बजार। उफ, मम्मी र म चाहिँ आएको थियौँ, अब घर जानुपर्ने हुन्छ सामान लगेर। घर गएर भेटौँ यता। साथीभाइहरू, पथरीदेखि सुइँ घर आएर डाइरेक्ट हिमेशको काम थियो, मलाई हिमेशले हिजै भनेको थियो, त्यही भएर आएको। कामै गरेको हुनु पनि हिमेश त अहिले केटी भइसकेको छ हौ। ए साँच्ची हिमेश लभ परेको छ है, हिमेशले गर्लफ्रेन्ड बनाएको छ, हिमेशले गर्लफ्रेन्ड बनाएको छ, हिमेशले गर्लफ्रेन्ड बनाएको छ, हिमेशले गर्लफ्रेन्ड बनाएको छ। सबले आइडी स्टक हान्नुपर्ने हुन्छ। हिमेशले गर्लफ्रेन्ड बनाएको छ, हिमेशले गर्लफ्रेन्ड बनाएको छ। त्यही भएर साह्रै बनिन्छ। पहिले पहिले त नि जस्तो घरमा बस जुन हालतमा हिमेश भनेपछि फुत्त निक्ल्यो, तब चाहिँ आ साथी हो सक्छ। अहिले त ए हिमेश जाउँ ल भन्यो भने ल भन्छ। ए ए ए अनि जाउँ भन्यो भने पनि पुरा लुगा लाउँछ, ऐना हेर्छ, भएन भने भेषै फेर्छ, फेरि कट्टै फेर्छ, फेसवासले मुख धुन्छ, हल्का दारी सारी मिलाउँछ। तर जानु भने यहाँदेखि त्यहाँ क्या, त्यसको लागि यस्तो गर्ने भइसकेको छ भने सोच्नु कस्तो डिपली लभ परेको होला, कस्तो डिप लभ परेको होला। आफै इमेजिन गर्नु, can you imagine it, can you imagine it. त्यस्तो धेरै लभ परेको छ मेरो साथी, कसम होला क्या, वाइल्डै लभ परेको छ क्या, वाइल्डै लभ परेको छ, वाइल्डै क्या। यस्तो बनिनु भनेको त पहिले सुँगुरे गन्दै थियो, अहिले यतिको हुनु भनेको त वाइल्डै लभ परेको, कसम बनेको वाइल्डै लभ परेको। यति बेला साथी बिहान भुवा भरे भेटौँ यता नेक्स्ट क्लिपमा है त। ल आन्टी हाल्नु कि भयो नि त। एक प्लेट मात्रै कि अझै दुई तिन प्लेट खुवाउँछौ हिमेश छोटे। साथीभाइहरू, हामी म चाहिँ घर गएर पनि यहाँ आएर सामान तामान लिन आएको छु, सामान तामान। म चाहिँ एक्लै खान आएको थिएँ नि, आज चाहिँ हिमेशलाई छोटेलाई लिएर आएको छु। उसको 5 रुपियाँ त खुवाउन मलाई भनेको खुवाएन लोभीले साला भिख माग्ला।
ए हो अँ मादरचोद बिहानदेखि घिचाएको घिचाइ छ मादरचोदको पेट पेट फुट्न आँटिसकेको छ।
यहाँ हेर्नु त के बोल्छ ऊ, आमा आमा। अँ
अरू के भन्नु अरे
माधर माधर माधर
माधरहरू दाइ दाइले पनि ल बिहान गाइज मैले पैसा तिरिरहेको छु, ढाड्दै चुतियाले।
दाइ रमाइलो हुन्छ नि हो दाइ। मेरो थाहा नि त तपाईँलाई, सादा म चाहिँ आइस मात्रै लगाइदिनु उसलाई पनि पसिना ससिना।
त्यो नालाको पानी हालिदिनु न यो माकडक्सकोमा त
अहिले फुट्टाइदिन्छु।
घरको दाइ।
पर्खिरहेछ। यो खाएपछि चाहिँ मजा हुन्छ। अब बारिस्टामा सिक्नु पनि मजा हुन्छ क्या। सादा अह चिसो
सिस्टो सिस्टो चाहिने
चिसो चाहिँदैन हामीलाई
दाँतै चिसो गर्नु। हेर त 10 रुपियाँले उखु किन्छन् एउटाको, 90 रुपियाँले 100 रुपियाँको उखु 10वटा,
नर्मल्ली। अँ लगभग भटियामा पनि दुइटा उखुले एक गिलास त बनि नै हाल्छ पनि होइन। खोल्नु पनि के हो हामी पनि बिजनेस यो चाहिँ ठिक लाग्यो।
त्यही पनि पानी हालिदिन्छ, मैले आइस हालिदिन्छ चिकमा।
अँ
लु बनियो यो कोमा
मेरो चाहिँ आज यो सेक बन्नेछ, चक्लेट सेक त्यसले बनाउँदै आउँछ। मैले बनाइसकेँ, के भइसक्यो हामीलाई यहाँ।
त्यो त ठगिसक्नु भयो।
म चाहिँ बारिस्टा गएर नि आइसकेँ। आन्टीमाथि विश्वास छौँ कि पानी सबै मिठो हुन्छ भनेर, होइन मिस? यहाँ लाउँदैछु म त पानी,
मिठो चर्को भले
दामी छ। साथीभाइहरू पानीपुरी पड्काएर आइसक्यौँ। अब हिमेशको यहाँ माम्सको बर्ड्स रहेछ आज। माम्सको बर्ड्स मिन्स एस होइन क्या, माम्सको बर्ड्स मिन्स बर्थडे बर्थडे। अनि हामी चाहिँ गइरहेको छु केक लिन। हजुरहरूलाई लोकेसन दिइरहेको छु। लोकेसन चाहिँ हजुर हृदयपुरा चोकदेखि उहाँ आउनु पर्ने हुन्छ, उहाँ the moon भ्यालीको मुनि उहाँ उफ त्यहाँ तल जानुपर्ने हुन्छ।
जान
त्यो लेन रङ लेन लङ यताबाट लग भुके सर भन्ने ऊ यस्तो खायो, म खान्न होस्, म त अँ त्यस्तो अरूले खाएको भन्नै पर्दैन।
हजुरले बिग्रेको एनएस पनि बोक्नु।
यहाँ यहाँ छुरे यति बेसी जा अब थेत लौ ल आउलाई सरप्राइज दिइसक्यौँ हामीले। त्यो भिडियो चाहिँ हिमेशकोमा गरेँ मैले, मेरोमा गरिनँ, यसको लागि सरी। लिएर आऊ र तिमी पनि खानुपर्छ। ल खाएँ त केक चाहिँ धेरै नै ल्याइदिएको छ साथीले। बढियै छ। दामी मिठो भयो। त्यो साथीभाइहरू अब घर जानु पनि हुन्छ, घर गएर भेट भइरहेको ल। साथीभाइहरू म चाहिँ दोकानमै छु अहिले।
दोकानमा काम छ, कतै बसिरहेको छु। अनि 9 बज्न आँटिसकेको छ, लगभग 9 बज्न यस्तै 10 मिनट जति छ, 10-15 मिनट। अनि दोकानमा अझै पनि मान्छे नै छ, सुत्नु पर्ने तर सुत्न पाइँदैन जस्तो छ। केस काट्ने बेला भएको छ, चट्ट लाएर। त्यही हो साथीभाइहरू, के भन्नु अब यत्तिकै आज चाहिँ भ्लग इन्ड गर्न लागेको छु। भ्लग इन्ड गर्छु होला साथीभाइहरू। जसरी पनि यहाँसम्म हेरिदिनु भयो, thanks for watching भन्दै आजको भिडियो यहीँ इन्ड हुन्छ। त्यही हो, thanks for watching. जय प्रेम, जय नेपाल, जय प्रेम भन्दै आजको भिडियो यहीँ हुन्छ साथीभाइहरू।